आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आइजिआई प्रुडेन्सियल बीमा कम्पनीमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी दिन गइरहेको छु। र यो नोटिसमा कुन कुन पदका लागि खुलेको छ, चाहिने योग्यताहरू के कस्तो रहेको छ र आवेदन हजुरले कसरी दिन सक्नुहुन्छ, यो सम्पूर्ण जानकारी दिने प्रयास गर्ने नै छु। सो हजुरहरू कम्तीमा पनि +2 पास हुनुहुन्छ भने हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ र अनुभवको पनि आवश्यकता पर्दैन। सो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरलाई चाहिँ यो भिडियो उपयोगी लागेको छ, केही जानकारीमूलक लागेको छ भने च्यानललाई सब्सक्राइब गरेर हजुरले सपोर्ट पनि गर्न सक्नुहुन्छ। साथै केही कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोस् अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन भएर हजुरले अधिक जानकारीहरू लिन सक्नुहुन्छ। सो भिडियो सुरु गर्न गइरहेको छु र यसमा खुलेको पदको कुरा गर्नुपर्दाखेरि पहिलो रहेको छ अफिसर रिस्क म्यानेजमेन्टको लागि रहेको छ र यसको आवेदन दिने अन्तिम मिति 2024 7 महिना 30 गते रहेको छ। र यसमा चाहिँ लेभल चाहिँ अफिसरको लागि रहेको छ र हेड अफिसमा काम गर्नुपर्नेछ। र अधिक जानकारी लिनका लागि हजुरहरूले डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हजुरहरूलाई कम्तीमा पनि सिए अथवा ब्याचलर डिग्री गरेको हुनुपर्नेछ म्याथमेटिकमा, त्यसै गरी साइन्समा हैन भनेर भनिएको छ। र मिनिमम पनि 2 इयरको चाहिँ एक्सपिरियन्स हुनुपर्नेछ रिस्क म्यानेजमेन्ट डिपार्टमेन्टमा, कुनै पनि एउटा वित्तीय संस्थामा काम गरेको चाहिँ अनुभव हुनुपर्नेछ भनेर भनिएको छ। अब त्यसै गरी अर्को पदको कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ अलिक ब्याक गर्नुपर्ने हुन्छ यसमा चाहिँ हैन, प्रत्येकको डिटेलहरू फरक फरक दिएको हुन्छ। अर्को रहेको छ हजुरको असिस्टेन्ट म्यानेजरको लागि रहेको छ, डेपुटी म्यानेजर र मार्केटिङ क्षेत्रको लागि रहेको छ। र यसमा चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि र त्योभन्दा अगाडि चाहिँ असिस्टेन्ट म्यानेजर भनेको छ only for upcoming branch and sub branch प्रोभिजनको लागि रहेको छ यो चाहिँ। र यसमा चाहिँ हजुरको मिनिमम पनि ब्याचलर डिग्री र मास्टर डिग्री पढेकोलाई चाहिँ प्राथमिकता दिइनेछ। र हजुरको चाहिँ 4 इयरको एक्सपिरियन्स हुनुपर्नेछ, इन्सुरेन्स, ब्याङ्किङ र फाइनान्सियल इन्स्टिट्युसनमा काम गरेको चाहिँ हुनुपर्नेछ। अब वर्किङ एरिया हजुरको ब्रान्च अफिस एन्ड सब ब्रान्चमा काम गर्नुपर्ने हुनसक्छ। पोस्ट चाहिँ हजुरको assistant manager, deputy manager level मार्केटिङसँग सम्बन्धित रहनेछ। अब त्यसै गरी अर्को पदको कुरा गर्नुपर्दाखेरि हजुरहरूको सिनियर डेभलपमेन्ट अफिसर र अफिसर, सिनियर अफिसर र मार्केटिङको लागि रहेको छ। र यसमा चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि मिनिमम पनि ब्याचलर डिग्री पास गरेको र मास्टर डिग्री पढेकोलाई चाहिँ प्राथमिकता दिइनेछ। 2 इयरको चाहिँ ब्याङ्किङ एक्सपिरियन्स हुनुपर्नेछ भन्ने कुरा पनि हामीलाई यसमा जानकारी गराएको छ। त्यसै गरी अर्को पदको कुरा गर्नुपर्दाखेरि डेपुटी डेभलपमेन्ट र डेभलपमेन्ट अफिसर मार्केटिङको लागि रहेको छ। र यसको चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि मिनिमम पनि +2 कम्प्लिट भएको तर ब्याचलर पढेकोलाई चाहिँ प्राथमिकता दिइनेछ। र मिनिमम पनि 1 देखि 2 इयरको चाहिँ हजुरको इन्सुरेन्स र ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ काम गरेको हुनुपर्नेछ भन्ने कुरा पनि हामीलाई यहाँ जानकारी गराएको छ। त्यसै गरी अर्को रहेको छ ट्रेनिङ र ट्रेनिङ डेभलपमेन्ट अफिसरको लागि रहेको छ। यो चाहिँ मार्केटिङ क्याटेगोरीको रहेको छ भने यसमा चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि मिनिमम पनि हजुरहरूले चाहिँ +2 पास गर्नुभएको छ र ब्याचलर पढेको चाहिँ प्राथमिकता दिइनेछ र अनुभव छैन भने पनि हजुरलाई चाहिँ आवेदन दिनका लागि प्रोत्साहित गरिएको छ। यसको कुरा गर्नुपर्दाखेरि 25 वर्ष क्रस नभएको हुनुपर्नेछ। अब यसमा चाहिँ हजुरहरूलाई चाहिँ केही अब थप कुराहरू पनि छ। +2 र ब्याचलर पास, +2 पास गरेको र ब्याचलर पढेकोलाई प्राथमिकता दिइनेछ अनि फ्रेसरलाई चाहिँ इन्करेज गरेको छ अप्लाई गर्नका लागि भनेर जानकारी दिएको छ। सो यो चाहिँ हाम्रो रह्यो भ्याकेन्सीको नोटिसको बारेमा जानकारी दिए हजुरहरूलाई कुन कुन पदका लागि खुलेको थियो, चाहिने योग्यताहरू के कस्तो रहेको छ। अब हजुरहरूले चाहिँ आवेदन दिनका लागि हजुरले यसको वेबसाइटमा आउनुपर्ने हुन्छ। वेबसाइटमा आइसकेपछि अब जस्तो तपाईँलाई कुन पदमा आवेदन दिन चाहनुहुन्छ त्यो पदमा क्लिक गर्नुहोस्, त्यसको तलपट्टि आउनुहोस्, अप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अप्लाई नाउमा क्लिक गरिसकेपछि हजुरको पहिलो नाम, त्यसै गरी मिडल नेम पनि फर्स्ट नेम यसैमै लेख्नुहोस् र त्यसपछि अन्तिम नेम लेख्नुहोस्। अब हजुरको चाहिँ एजुकेसन क्वालिफिकेसन ब्याचलर डिग्री अनि ब्याचलर, मास्टर जे छ हजुरको त्यो चुज गर्नुहोस्। अनि त्यसै गरी अब कुन ब्रान्चमा हजुरले आवेदन दिन चाहनुहुन्छ, जस्तो मैले चाहिँ उदाहरणको लागि हेड अफिसमा म चाहिँ काम गर्न चाहन्छु भनेर मैले त्यहाँ क्लिक गरेँ। तर हजुरले आफ्नो आवश्यकता अनुसार आफूलाई पाएको कुनै ठाउँमा र हजुरको पर्मानेन्ट एड्रेस जता छ त्यतैबाट हजुरले आवेदन दिनुहोला। हजुरले सर्टलिस्ट गर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यसै चाहिँ आफ्नो मोबाइल नम्बर अनि इमेल एड्रेस, हजुरको करेन्ट एड्रेसको सबै एड्रेसहरू दिनुहोस्। कुन जिल्ला, कुन गाउँपालिका, कुन वडा नम्बर हो, सबै कुराहरू यहाँ राख्नुहोस्। त्यसै गरी हजुरको चाहिँ यदि कति काम गर्नुभएको छ भने रिसेन्ट वर्कको चाहिँ अर्गनाइजेसनको चाहिँ डिटेलहरू यहाँ दिनुपर्ने हुन्छ। र यति गरिसकेपछि आफ्नो सिभी अपलोड गर्नुहोस् र अप्लाई नाउमा क्लिक गर्नुहोस्। र म हजुरलाई चाहिँ अप्लाई गरेर पनि देखाउन गइरहेको छु। सो सम्पूर्ण आफ्नो डिटेलहरू भर्न गइरहेको छु म चाहिँ। र मैले आफ्नो सम्पूर्ण डिटेलहरू पनि भरिसकेँ, आफ्नो पिडिएफ पनि अपलोड गरिसकेँ, सिभी पनि। अब म चाहिँ अप्लाई नाउमा क्लिक गर्छु।
र अप्लाई नाउमा क्लिक गरिसकेपछि हजुरले हेर्न सक्नुहुन्छ, एप्लिकेसन सबमिट सक्सेसफुली भनेर पनि हामीलाई एउटा मेसेज पनि आइसकेको छ। सो हजुरले चाहिँ यस्तो मेसेज पाउनुभयो भने हजुरको डकुमेन्ट सक्सेसफुली सबमिट भइसक्यो भनेर हजुरले जानकारी गराउँछ। अब फर्दर प्रोसेसहरूमा जस्तो तपाईँको चाहिँ अब सर्टलिस्ट गर्छ अथवा इन्टरभ्यूको लागि बोलाउँछ अथवा रिटन इक्जामको लागि बोलाउँछ भन्ने कुरा चाहिँ हजुरको यो सिलेक्सनको प्रक्रियामा चाहिँ हजुरहरूलाई कल गर्ने, मेसेज गर्ने र इमेल गर्ने सक्ने सम्भावना रहन्छ। त्यही भएर आफ्नो चाहिँ इमेल र मेसेजहरू चाहिँ हेर्ने गर्नु होला। र त्यही अब त्यसपछिको स्टेपहरू उनीहरूले त्यसरी जानकारी गराएपछि त्यही अनुसार फलोअप गर्नुपर्ने हुन्छ। र विशेष गरेर चाहिँ यसमा चाहिँ हजुरहरूलाई चाहिँ रिटन इक्जाम गराउने सम्भावना न्यून रहन्छ यो इन्सुरेन्सहरूको इक्जाममा। यसमा चाहिँ हजुरहरूलाई चाहिँ सिधै इन्टरभ्यूको लागि बोलाउने गर्छ। सो त्यही सम्बन्धी जानकारी दिने प्रयास गरेको थिएँ। सो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न छुटाउनुहोस्। मन परेमा च्यानललाई लाइक र सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। सो अहिलेको यस भिडियोमा पनि बाई बाई।